नमस्कार। अखण्ड ज्योति पत्रिकाको अक्टोबर 1968 को अङ्कमा लुकेको शाश्वत ज्ञानको यो यात्रामा सबैलाई स्वागत छ। आउनुहोस्, आज हामी 50 वर्षभन्दा पनि पुरानो यो ज्ञानले हाम्रो आजको जीवनलाई कसरी उज्यालो बनाउन सक्छ भनेर सँगै खोजौँ।
यो गहन शिक्षा युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको हो। त्यसैले उहाँको यो ज्ञानको स्रोतप्रति गहिरो श्रद्धा राख्दै आउनुहोस्, उहाँको विचारको सागरमा डुबुल्की लगाऔं।
ठिक छ, हाम्रो आजको यो यात्रा 5 चरणमा अघि बढ्नेछ। हामी सुरु गर्नेछौँ शाश्वत ज्ञानको ज्योतिबाट, अनि आत्मज्ञानको आधार, सत्कर्मको शक्ति, मनभित्रको ब्रह्माण्ड हुँदै अन्तमा दिव्य शान्तिको प्राप्तिसम्म पुग्नेछौँ।
पहिलो कुरा, अखण्ड ज्योतिको अर्थ के हो? यसको अर्थ हो कहिल्यै ननिभ्ने ज्वाला, एउटा यस्तो ज्ञानको प्रकाश जसले आध्यात्मिक साधकलाई सधैँ बाटो देखाइरहन्छ।
यो विश्लेषण भनौँ न एक साधकको यात्राको नक्सा जस्तै हो। यो यात्रा आफूभित्रबाट सुरु हुन्छ र बिस्तारै हामीलाई सिङ्गो ब्रह्माण्डको चेतनासँग जोड्न पुग्छ। वास्तवमा पत्रिकाको मूल सन्देश पनि यही नै हो।
अब त्यो ज्ञानको ज्योति पाउनका लागि सबैभन्दा पहिले त हामीले आफूलाई, आफ्नो भित्री आधारलाई बुझ्नुपर्छ। हो, यो खण्डमा हामी त्यही आत्मज्ञानको जगको खोजी गर्नेछौँ।
आस्तिकता मानव जीवनकी अनिवार्य आवश्यकता भन्ने लेखले आस्तिकताको बारेमा एकदमै गहिरो कुरा भन्छ। यो कुनै अन्धविश्वास होइन, बरु एउटा यस्तो भित्री विश्वास हो जसले जीवनलाई अर्थ दिन्छ। यो एक किसिमको दृढ संकल्प हो।
आत्मज्ञान खासमा दुईवटा स्तम्भमा अडिएको हुन्छ। पहिलो आत्मत्याग र दोस्रो प्रेमको विस्तार। पत्रिकाका अनुसार परमात्मासम्म पुग्ने मार्ग नै यिनै दुई हुन्।
र यो भनाइले त मूल सन्देशलाई छर्लङ्गै पार्छ, होइन र? जब हामी आफ्नो म को साँगुरो घेराबाट बाहिर निस्कन्छौँ, तब मात्र हामी यो विशाल ब्रह्माण्डसँग जोडिन सक्छौँ।
ल, अब हाम्रो आधार त तयार भयो। त्यसो भए अब हेरौँ यी भित्री सिद्धान्तहरूलाई हामीले आफ्नो कर्ममा, आफ्नो जीवनमा कसरी उतार्न सक्छौँ।
निकृष्टताको परास्त कर उत्कृष्टता वरण करे र अनवरत श्रम जस्ता लेखहरूले हामीलाई आफैलाई सुधार्ने एउटा व्यावहारिक बाटो देखाउँछन्। तर प्रश्न उठ्छ, विचारलाई कर्ममा कसरी बदल्ने? यी चरणहरूले त्यही प्रक्रियालाई नै देखाउँछन्।
अणुशक्ति अभिशाप अथवा वरदान लेखमा एउटा गजबको उदाहरण छ। यसले देखाउँछ कि एउटै शक्तिलाई राम्रो वा नराम्रो दुवै काममा लगाउन सकिन्छ। यो त हाम्रो चेतनामा भर पर्छ। अन्तिम छनौट त हामीभित्रै छ।
जीवन से भागो नहीं, समझदारी से जियो को सन्देशलाई छोटकरीमा भन्नुपर्दा आध्यात्मिक जीवन भनेको संसारबाट भाग्नु पटक्कै होइन, बरु संसारमाझ रहेरै बुद्धिमानीपूर्वक जिउनु हो।
अब यी शिक्षाहरूको एउटा अझै रोचक पाटोतिर लागौं, त्यो हो चेतना र यसभित्र लुकेका अनन्त सम्भावनाहरूको खोजी।
यहाँ एउटा स्वाभाविक प्रश्न उठ्न सक्छ, के हामीले हाम्रा पाँच इन्द्रियले थाहा पाउने कुराभन्दा पर पनि केही जान्न सक्छौं?
पत्रिकाले इन्द्रियातीत ज्ञान मनुष्य के लिए नितान्त सम्भव शीर्षकमा यो प्रश्नको सीधा जवाफ दिन्छ। हो, यो बिल्कुल सम्भव छ, तर यो बाहिरी माध्यमबाट होइन, भित्री अनुशासन र साधनाबाट मात्रै प्राप्त हुन्छ।
र एउटा रोचक कुरा के छ भने विभिन्न लेखहरूले एउटै कुरामा जोड दिन्छन्। हाम्रो शरीर यो ब्रह्माण्डको एउटा सानो रूप हो र साधनाको माध्यमबाट हामीभित्र लुकेका ऊर्जा केन्द्रहरूलाई जगाएर हामीले आफ्नो असीमित क्षमतालाई खोल्न सक्छौं।
आत्मज्ञान, सत्कर्म र भित्री खोज, यी सबै बाटोहरूले हामीलाई एउटै अन्तिम गन्तव्यमा पुर्याउँछन्, त्यो हो दिव्य शान्तिको अनुभव।
आत्मा को शान्ति इस प्रकार मिलती है लेखकको केन्द्रीय सन्देश नै यही हो। साँचो शान्ति बाहिरी संसार वा परिस्थिति बदलिएर आउने होइन, यो त आत्मालाई बुझेपछि आफै भित्रबाटै प्राप्त हुने अवस्था हो।
गायत्री शक्ति तत्व विवेचनमा गायत्री उपासनाको महत्वबारे बताइएको छ। यसलाई बुद्धिलाई शुद्ध पार्ने र त्यो दिव्य चेतनासँग जोडिने एउटा सर्वोच्च माध्यमको रूपमा देखाइएको छ, जुन शान्ति प्राप्तिको मुख्य साँचो हो।
त्यसो भए अन्तमा यो सम्पूर्ण यात्रालाई हेर्दा के देखिन्छ भने आस्थाको जगबाट सुरु भएर आत्मत्याग र साधनाको बाटो हुँदै यो यात्रा प्रेम र शान्तिको शिखरमा पुग्दो रहेछ। वास्तवमा अखण्ड ज्योतिको सार नै यही हो।
अब बाटो त देखियो, तर यो देखेको बाटोमा कसरी हिँड्ने भन्ने छनौट अब हरेक व्यक्तिमा निर्भर गर्दछ। यो प्रश्नले हामीलाई यी शिक्षाहरूलाई आफ्नो जीवनमा उतार्ने बारे सोच्न बाध्य बनाउँछ।